काठमाडौँ, भीडभाडले भरिएको, हरेक गल्लीमा आफ्नै कथा बोकेको सहर। बिहानको चिसो हावा, साँझको धुलो र बागमतीको किनारमा बग्ने अनगिन्ती पीडाहरू। यही सहरमा एउटा कथा जन्मिएको थियो, मायाको, आशाको र अन्तत बिछोडको। थापाथली नजिकैको एउटा सानो घरमा बस्ने गर्थे आर्यन र सिया। आर्यन साधारण परिवारको केटो थियो, इमान्दार, मेहनती र सपनाले भरिएको। सिया भने मध्यमवर्गीय परिवारकी छोरी, जसको हाँसोले वरिपरि उज्यालो बनाइदिन्थ्यो। उनीहरूको भेट पहिलो पटक बागमती किनारमा भएको थियो। सिया एक्लै बसेर डायरी लेखिरहेकी थिइन्। आर्यन त्यही छेउमा बसेर गिटार बजाउँदै थियो। हावामा सङ्गीत मिसिँदै थियो र सियाको नजर बारम्बार आर्यनतिर तानिन्थ्यो। "तिमी सधैँ यत्तिकै गिटार बजाउँछौ?" सियाले सोधिन्। आर्यन मुस्कुरायो, "जब मन भारी हुन्छ, तब।" "अनि आज मन किन भारी छ?" "किनभने जीवनले मलाई अझै आफ्नो बनाएको छैन।" त्यो दिनबाट उनीहरूको कुरा सुरु भयो। सानो सानो कुराले सुरु भएको त्यो सम्बन्ध बिस्तारै गहिरो हुँदै गयो। दिनहरू बित्दै गए। काठमाडौँका गल्लीहरू, असनको भीड, बसन्तपुरको खुला आकाश सबै उनीहरूको मायाका साक्षी बने। सिया हरेक दिन भन्थिन्, "आर्यन, तिमी सफल हुनुपर्छ। मलाई तिम्रो सफलताको गर्व गर्न मन छ।" आर्यन हाँस्दै भन्थ्यो, "म सफल भए भने पहिलो खुसी तिमीलाई दिनेछु।" तर जिन्दगी सधैँ योजना अनुसार चल्दैन। एक दिन सियाको घरमा ठूलो समस्या आयो। उसका बुबा गम्भीर बिरामी परे। घरको अवस्था कमजोर हुँदै गयो। पैसा, जिम्मेवारी र समाजको दबाव सबै एकैचोटि आयो। त्यही बेला सियाको लागि एउटा प्रस्ताव आयो, धनी परिवारबाट विवाहको। सियाको मन भने आर्यनमै थियो, तर उसले आफ्नो परिवारको हालत देख्दा निर्णय गर्न सकेन। एक रात बागमती किनारमै उनीहरू भेटे। सियाको आँखामा आँसु थियो। आर्यन? "के भयो सिया?" "मलाई माफ गर, म कमजोर भए।" "के भन्छौ तिमी?" "मेरो बिहे तय भएको छ।" त्यो शब्द सुन्ने बित्तिकै आर्यनको संसार रोकिन जस्तै भयो। "तिमीले के चाहन्छौ?" आर्यनले काँपेको स्वरमा सोध्यो। सिया चुप्प रहिन्, आँसु झर्दै थियो। "म तिमीलाई छोड्न चाहन्न, तर म आफ्नो परिवारलाई पनि छोड्न सक्दिनँ।" त्यो रात दुवै रोए। बागमती बगिरह्यो, तर उनीहरूको समय रोकिन जस्तै भयो। आर्यनले अन्तिम पटक भन्यो, "यदि तिमी खुसी हुन्छौ भने म तिमीलाई गुमाउन तयार छु।" सियाले उत्तर दिन सकिनन्। उनले केवल आर्यनलाई अँगालो हालिन्। त्यो अन्तिम थियो। महिना बिते। सियाको विवाह भयो। आर्यन एक्लो भयो। उसले गिटार बजाउन छोडेन, तर अब सङ्गीतमा खुसी थिएन, केवल पीडा थियो। उनीहरू भेट्ने ठाउँ बागमती किनार अझै पनि उस्तै थियो, तर अब त्यहाँ केवल सम्झनाहरू थिए। एक दिन धेरै समयपछि सिया फेरि त्यहीँ आइन्। उनको अनुहारमा हाँसो थिएन, आँखामा गहिरो थकान थियो। उनी चुपचाप बसेर त्यही पुरानो ठाउँ हेरिरहेकी थिइन्। त्यही बेला टाढाबाट गिटारको आवाज आयो। सियाको मुटु एकछिन रोकियो। "आर्यन?" उनले बिस्तारै भनिन्। तर त्यो आवाज नजिक आउँदा थाहा भयो, त्यो आर्यन थिएन, कसैले आर्यनकै जस्तो गीत बजाइरहेको थियो। सियाले त्यहीँ बसेर आँसु पुछिन्। "कति सजिलो थियो त्यो समय," उनले आफैसँग भनिन्, "जब हामीसँग केही थिएन, तर सबै थियो।" त्यो बेला एक बुढो मान्छे नजिक आए। "छोरी, तिमी यहाँ सधैँ जस्तो देखिन्छौ।" "हजुर?" "तिमी जसलाई खोज्दैछौ, ऊ अब यहाँ आउँदैन।" सियाको मुटु एकछिन रोकियो। "किन?" "उनी धेरै बिरामी थिए। केही महिना अघि।" सियाको शरीर काप्न थाल्यो। के भयो?" "उनी गए।" त्यो सुन्ने बित्तिकै सियाको संसार टुक्रियो। "नै, त्यो हुन सक्दैन," उनको आवाज फुट्यो। "अन्तिम दिनसम्म उनी यहीँ आएर बस्थे। तिमीलाई सम्झिन्थे। एउटा कुरा सधैँ भन्थे।" "के?" सियाले आँसुमा डुबेको स्वरमा सोधिन्।
यदि सिया कहिल्यै फर्किन् भने उनलाई भन्नु, म अझै पनि उसैको प्रतीक्षामा छु। सिया त्यहीँ ढालेर रोइन्। बागमतीको पानी बगिरह्यो। आकाश चुप्प थियो। सहर उस्तै थियो, तर सियाको संसार सधैँका लागि बदलिएको थियो। त्यो दिनपछि सिया प्राय त्यहीँ आउन थालिन्। हरेक साँझ उनी त्यहीँ बसेर बागमती हेरिरहन्थिन्। कहिलेकाहीँ उनी बिस्तारै भन्थिन्, "आर्यन, म आइपुगे, तर तिमी किन ढिलो भयौ?" जीवन अघि बढिरहन्छ। काठमाडौंको भीड कहिल्यै रोकिँदैन, तर केही कथाहरू त्यहीँ रोकिन्छन्। एक अधुरो अँगालोमा, एक अधुरो वाचामा र एक अन्तिम प्रतीक्षामा।